निर्दोषलाई अपराधीलाई अपराधी उम्कन, अपराधीलाई उम्कन, पीडितलाई
अपराधीलाई
गोली हान्न, गोली हान्न, अपराधीलाई, अपराधीलाई, निर्दोषलाई,
पीडितलाई न्याय दे।
पीडितलाई, पीडितलाई।
अपराधीलाई कारबाही गर, अपराधीलाई कारबाही गर, अपराधीलाई कारबाही गर, अपराधीलाई कारबाही गर, गोली हान्न पाइँदैन, गोली हान्न पाइँदैन, फरार अभियुक्तलाई पक्राउ गर, फरार व्यक्तिलाई पक्राउ गर। गोली हानी ज्यान लिन पाइँदैन, गोली हानी ज्यान मार्न पाइँदैन, गोली हानी ज्यान मार्न पाइँदैन। अपराधीलाई कारबाही गर, अपराधीलाई कारबाही गर,
बोल्न यता ल्याउनु, बोल्न यता ल्याउनु बोल्नलाई।
अपराधी उम्किन पाउँदैन, अपराधी उम्किन, अपराधी उम्किन।
ल अब यो के हो खास घटना कहाँसम्म पुगेको छ, के हो तपाईँहरूको आजको कारण?
सर, यो खास अब तपाईँ यो अदालत अगाडि आएर धर्ना दिइराख्नु भएको छ होइन, यो गर्नुको उद्देश्य त हुन त नाराले पनि प्रष्ट गराइसक्नुभयो, तर पनि खास अझै अलि दबाब दिनुको कारण के अलिकति भनिदिनु न।
अब हामी 2080 11 महिना 12 गतेको मितिमा जुन साँझको समयमा म घरतर्फ जाँदै गर्दाखेरि जुन म माथि गोली चलेर गोली प्रहार भएर मेरो ज्यानै लिने जुन प्रयास भयो, त्यो घटनालाई लिएर आज हामी आजको दिन उनीहरूलाई आज थुन्सेकको
बस।
बहस चलिरहेको भएको हुना अब अपराधीहरू जुन टाइममा जुन समातिएका अपराधीहरू थिए उनीहरूभन्दा केही अपराधीहरू पनि समातिएनन्। प्रहरीले अहिलेसम्मको अनुसन्धानमा अरू अपराधीहरू समात्न सकिएन। कति अपराधीहरू नजिकै छन् भन्ने कुराहरू आउँदाखेरि पनि उनीहरूमाथि पुग्न सकेन प्रहरी। अब कुन कारणले उनीहरूसँग प्रहरी त्यहाँ पुग्न सकेन भन्ने कुराको एउटा कुरा हो। र साथै अर्को कुरा के हो भने अब आजसम्म यहाँ ल्याएर हामीले आज थुन्सेकको दिनसम्म पनि अब यहाँ आइरहँदाखेरि कहीँ कतै अब निर्दोष कुनै पनि निर्दोषहरू नफसोस् भन्ने हाम्रो चाहना हो होइन। त्यो अनुसार एकजना व्यक्तिलाई मुद्दा नचल्ने निर्णय भएर निस्केर जानुभयो भन्ने कुरा पनि सुन्यौँ हामी। त्यो पनि ठिक छ, किनकि उसको गल्ती थिएन। त्यो भएर त्यो निर्दोष पनि कोही निर्दोष पनि फसोस् र कसैको जिन्दगी बर्बाद होस् भन्ने चाहना पनि हाम्रो होइन। त्यो भएर ऊ निस्केर जाँदा उसको कुनै पनि संलग्नता छैन भन्दाखेरि हामी खुसी साथ उसलाई हामीले स्वागत गऱ्यौँ। उनीहरूले प्लान गरे, त्यो प्लान अनुसारको कति कुराहरू खुल्दै नखोलेर सिडिआरहरूबाट केही कुराहरू खुल्न गए, केही कुराहरू बयानबाट खुल्न गए। तिनी कुराहरू खुल्न जाँदाखेरि पनि अझै पनि म होइन होइन भनेर जुन उम्कन खोजिएको छ, यस्ता व्यक्तिहरूलाई कतै उम्किने मौका त पाउने होइनन् कानुनबाट भन्ने हिसाबले। र यस्ता व्यक्तिहरू जो नितान्त उनीहरूले एकदमै जघन्य अपराध गरेका छन्, देशका बाहिर इन्टरनेसनल केस हो यो त, इन्डियाबाट सुटर झिकाइया छ, इन्डियन प्लानरहरू योजनाकारहरू इन्डियनहरू छ, देशको राष्ट्रिय लेभलको काठमाडौँमा बसेर प्लान गरेका काठमाडौँकाहरू छन्, सुर्खेतका छन्, कैलालीका छन्, यत्रो विभिन्न ठाउँभरि देश विदेशसम्मका सबैको एउटा सुनियोजित तरिकाले एउटा योजना बनाएर जुन यो मान्छे नै मारिदिने जुन योजना बन्यो, जुन घटना घटाइयो, यो घटना भन्ने कुरा त आज म एउटा निर्माण व्यवसायी हुँ। म एउटा निर्माण व्यवसायी भएको कारणले मैले गरेको मेरो प्रगतिमा मैले गरेको काममा मलाई धम्कीपूर्ण दिएर मेरो कामलाई देखेर उनीहरूले मबाट असुली गर्ने सोच बोकेर म एउटा व्यवसायीलाई उनीहरूले जुन तरिकाले मारिदिने योजना बनाए, यो घटना आज म एउटा व्यवसायी हुँ, म व्यवसायीलाई मात्र घट्ने कुरा होइन कि यस्ता घटना देशका विभिन्न लेभलका विभिन्न लेभलमा रहेका ठुला व्यक्तिहरूमाथि पनि यस्ता घटनाहरू घटिरहेका छन्। हिजोको दिनहरूका हामी देखिरहेका छौँ, दिनदाडै कति न्यायाधीशहरूलाई गोली हानिएको छ, कति कति ठाउँहरूमा दिनदाडै यसरी घटना घटाउने यत्रो सुनियोजित विदेशी समेत जोडिएर देशका यत्रा जिल्लाहरूबाट जोडिएका यत्रो ठुलो घटनालाई देशको न्यायालयले कारबाही गर्ने हो होइन, कतिकोसम्म हदसम्म कतिसम्म कारबाही गर्ने हो, कतै यी अपराधीहरू उम्किन पाउने त होइनन् भन्ने कुराको डरले गर्दाखेरि आज हामी यी अपराधीहरूले सजाय पाउनुपर्छ र पीडितले न्याय पाउनुपर्छ भन्ने मागका साथ हामी न्यायालयमा देशको कानुनप्रति हामीलाई विश्वास छ, न्यायालयप्रति हामीलाई विश्वास छ। त्यो भएर हामी न्यायालयमा हामी आफ्नो अधिकार माग्न, हाम्रो हक माग्न, आफ्नो अधिकार माग्न न्यायालयमा हामी यो किसिमले प्ले कार्डसहित हामी शान्तिपूर्ण तरिकाले उपस्थित भएका छौँ। यही भन्न चाहन्छु।
अब एकछिन नाराबाजी गर्नु।
अपराधीलाई
कारबाही गर, कारबाही गर।